अहिलेको यो जुन सार्वजनिक सुनवाई छ यसको महत्त्व एकदमै छ। महत्त्व यस कारण पनि छ कि अहिले हामी बजेट बनाउनेतर्फ लागिरहेका छौँ। बजेट मेकिङ सेसन चाहिँ सुरु भइसक्यो। तसर्थ तपाईहरूको तर्फबाट प्राप्त हुने पृष्ठपोषणहरू, तपाईहरूको तर्फबाट प्राप्त हुने सुझावहरू हामीले चाहिँ यो बजेट मेकिङमा चाहिँ हामी छिराउन चाहन्छौँ। तसर्थ आज भए गरेको काम कुरोहरूको चाहिँ अधिकांश हामी मूल्याङ्कन गर्छौँ र त्यसपछि बजेट मेकिङमा चाहिँ हामी प्रवेश गराउँछौँ। तसर्थ पनि यहाँहरूको उपस्थिति, यहाँहरूको सुझाव, यहाँहरूको पृष्ठपोषण चाहिँ अति आवश्यक छ। अब मलाई अलिकति दुःख लागेको छ, सुरुमा चाहिँ यहाँ अतेस मतेस थियो, आफ्नो कुरा राख्नुभयो, त्यसपछि बाई बाई गरेर जानुभयो, मेयरको कुरै नसुनिकन जानुभयो। यस्तो नगरिदिएको भए म अवधि रुचाउँथेँ। म त सुन्न, जे कुरा सुन्न पनि तयार छु, जस्तो सुकै प्रश्न आओस् न जवाफ दिन तयार छु। चाहे त्यो चाहिँ मतलब कुनै पनि आकाशगङ्गा तारापुञ्जबाट किन नआओस्, I am ready to reply, कुरा यो हो। तर यति हुँदा हुँदै पनि आफ्नो चाहिँ कुरा राख्ने, त्यसपछि जानुभयो, हुन त लामो भएर पनि जानुभयो होला। तसर्थ यति नगरिदिएको भए हुन्थ्यो भन्ने मात्रै मेरो भनाइ रह्यो। अब हुन त योभन्दा अगाडि हाम्रो उपमेयरज्यूले हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत सामाजिक विकास समितिका संयोजक, उहाँ प्रवक्ता पनि हुनुहुन्छ, हाम्रो राजु महर्जनले जवाफ दिइसक्नुभयो र उहाँले दिइसकेको जवाफलाई चाहिँ मैले पुनः नदिकन बाँकी कुरा, त्यो पनि महत्त्वपूर्ण कुराहरू यहाँ चाहिँ अलिकति त्यति इम्पोर्टेन्ट नभएको तर ठुल्ठुलो स्वरले हामीलाई गाली गरे जस्तै पनि भन्न थाल्यो भनेको थियो, त त्यसलाई चाहिँ हामीले जवाफ दिनुपर्ने आवश्यकता चाहिँ देखेनौँ। तसर्थ मैले यहाँ पोइन्ट लेखेको छु, सरसर्ती म यी कुराहरूको जवाफ चाहिँ म दिन प्रयास गर्छु। सबैभन्दा पहिला अस्ति म विश्व ब्याङ्कको निम्तोमा नेपालको मेयरहरूमध्ये त्यो चाहिँ ट्रान्सफर्मेसन ट्रान्सपोर्टेसन भन्ने एउटा इन्टरनेसनल सेमिनार जसमा 2000 जना फिजिकली भाग लिएको र 3000 जना चाहिँ अनलाइनमा भाग लिएको, त्यो सेमिनारमा चाहिँ विश्व ब्याङ्कको निम्तोमा म वासिङटन डिसी गएँ। प्रोग्राम चाहिँ अलिकति लामो भयो। त्यही मौकामा यहाँ चाहिँ सिजी ग्रुपको यो यङवालहरूको जग्गाको सन्दर्भमा निकै चर्चा परिचर्चा भएको रहेछ। मैले एकचोटि त्यो चाहिँ फेसबुकमा देखेँ र त्यसपछि म फर्केर आएँ। आइसकेपछि यो विषयमा मैले चाहिँ तत्तत् छायाबालको यङवाल गुठी, मिखबहालको डङ्गोलहरूको गुठी, त्यसपछि सिजी ग्रुपसँग बसेर छलफल गरेँ। अघि हाम्रो अस्तमानजी उमेरले मभन्दा कान्छो छ। म त्यो ठाउँमा फुटबल खेल्थेँ, अलि ठुलो भएपछि भलिबल खेल्थेँ। बस त्यो चाहिँ हाम्रो खेलकुदको प्राङ्गण हो। र म चाहिँ 2038 सालदेखि 3 नम्बर वडाको वडा अध्यक्ष, मैले ह्याट्रिक गरेको थिएँ, 3 चोटि जितेको थिएँ। त्यो अवधिदेखि नै यो समस्या चाहिँ निस्केको थियो। त्यो बेला भनेको 2038 सालमा जब म पहिलो पटक वडा अध्यक्षमा चुनाव जितेँ, त्यो बेला चाहिँ यो जग्गा लिनको निमित्त सरजमिन भयो। त्यो बेला हाम्रो प्रधान पञ्चमा चाहिँ हाम्रो बुद्धिराज बज्राचार्यजी हुनुहुन्छ, उहाँलाई पनि हामीले नचाहिने किसिमले गाली गर्नु हुँदैन। उहाँ र मेरो बिचमा छलफल भयो, ल चिरिबाबु, यो जग्गामा वडा अध्यक्ष अथवा मेयरले त्यो सरजमिन गरेको दस्तावेजमा चाहिँ साइन गर्यो भने यो जग्गा बाँकी रहँदैन भन्दै गर्दा अघि हाम्रो अस्तमानजीले भने जस्तै यावत प्रलोभनको बावजुद पनि हामीले चाहिँ त्यसमा साइन गरेनौँ। र म 2054 सालसम्मको वडा अध्यक्ष हुँदै गर्दा त्यो जग्गालाई चाहिँ हामीले अक्षुण्ण रूपले राखिराख्न सफल भयौँ। त्यसपछि 3 नम्बर वडामा वडा अध्यक्षमा हाम्रो साथी श्री गोपाल महर्जन 2054देखि 2059 सालसम्म उहाँ वडा अध्यक्ष हुनुभयो। उहाँले पनि दिएन, त्यो सरजमिन गर्न दिएन। तर 2059देखि जनप्रतिनिधि कोही पनि भएन। हेर्नुहोस्, अहिले जस्तो सम्पदा प्रेमी, सार्वजनिक जग्गालाई चाहिँ छुनु हुँदैन खबरदार भनेर भन्ने पृथ्वीबिन्दुहरू सानै थियो होला। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ वास्तवमै कोही पनि जनप्रतिनिधि नभएको बेलामा यो जग्गा लगभग गयो। हामीलाई थाहा पनि छैन त्यो कहिले सरजमिन भयो, त्यो कुनै कसैको कोठाभित्र बसेर सरजमिन भयो होला र अन्ततोगत्वा त्यो जग्गा चाहिँ हिमालयन इन्टरप्राइजेसको नाउँमा गयो। हामीलाई चाहिँ धेरै पछि मात्रै थाहा भयो। त्यो कसरी गयो भन्दाखेरि विधि सम्मतै गयो। हेर्नुहोस्, त्यहाँ नो भन्ने हुन्न भन्ने कोही पनि देखिएन, सबै हुन्छ भन्नेहरूको लाभा लस्करले चाहिँ त्यो जग्गा चाहिँ लगेको देखियो। यसको वास्तवमै भन्यो भने हाम्रो अस्तमानजी लगभग त्यसको विषयमा भलिभाँति सबै जानकारी राख्नुहुन्छ। हामीले धेरै प्रयास, म वडा अध्यक्ष छौन्जेल कसैले ट्राई गर्न सकेको थिएन, तर पछि माओवादीको टाइममा 59-62को सन्दर्भमा चाहिँ त्यसपछि यो जग्गा चाहिँ 2067 सालमा सर्वोच्चबाट निर्णय गराएर, अन्तबाट होइन जिल्लाबाट भइदिएको भए अब त्यो बेलाको पुनरावेदन अहिलेको चाहिँ उच्च अदालतबाट भइदिएको भए हामीले यही सप्तपाताल पोखरी जस्तै गर्थ्यौँ होला, तर हुन सकेन। मैले हाम्रो वसीजीसँग यस बारेमा फर्केर आएर पनि मैले कुरा गरेँ, हामीले यसमा केही गर्न मिल्छ भनेर सोधेँ, तर नमिल्ने रहेछ। तसर्थ यसमा कसैलाई पनि दोष लगाएर कुरा गर्नु उचित छैन। उसले चाहिँ विधि सम्मत लग्यो, हुनसक्छ त्यो बेलाको वडा सचिवले सिग्नेचर गर्यो होला, एउटा चाहिँ आधिकारिक रूपमा त्यसलाई चाहिँ किन भन्दाखेरि वडा सचिव इक्विभ्यालेन्ट वडा अध्यक्ष हो, तसर्थ त्यो बेला चाहिँ वडा सचिवले साइन गर्नुभयो होला र अन्ततोगत्वा त्यो जग्गा गयो। अब what next, अब के त अर्को भन्दै गर्दा त्यहाँ चाहिँ यौवालहरूको पूजा गर्ने ठाउँ छ, सानो मन्दिर बनाइरहेको छ र त्यो विषयमा त्यो यङवालहरू चाहिँ छाबाल टोलको हो, वडा नम्बर 20 को। तसर्थ वडा नम्बर 20 को अध्यक्ष र मैले सिजी ग्रुपमा गएर कुरा गऱ्यौँ, तपाईँहरूले कुनै पनि किसिमको डिस्टर्बेन्सेस गर्यो भने अब उपरान्त, हिजोको अवस्थामा म यहाँ थिइनँ, अब उपरान्त यहाँ कुनै पनि किसिमको तपाईँले त्यो पूजा गर्न नदिने, मूर्ति राख्न नदिने भन्ने किसिमको कुरा सन्दर्भ निकालेर दुःख दियो भने हामीलाई त्यो मान्य हुने छैन भनेर चाहिँ मैले बोलिरहेको छु। र यही विषयमा हामीलाई उहाँले, हामी यो बारेमा अहिले हामी ओह्रालो लागेको बाघ जस्तो भइरहेका छौँ र फुच्चे मृगले पनि हामीले लखेटिरहेछ। त्यसैले अहिलेको सन्दर्भमा हामी केही पनि गर्न पनि गर्दैनौँ र यसको विषयमा मेयर साहबसँग हामी पछि कुरा गर्छौँ भनेको छ। तसर्थ त्यो यङवालहरूलाई पूजा गर्न नदिने, केही पनि गर्न पाइँदैन, केही पनि गर्दैन। कथम कदाचित यो बारेमा केही नेगेटिभिटी निस्क्यो भने यो जस्ट इन्फर्म मी, तपाईँलाई मलाई खबर गर्नुहोस् है त। ल, यसमा चाहिँ यतिमै टुङ्ग्याएँ। अब पोखरीकै कुरा निस्केको, सार्वजनिक जग्गाकै कुरा निस्केको हुनाले म पनि अब अर्को सार्वजनिक जग्गाको कुरा गर्छु। सप्तपाताल पोखरी, मैले आज सप्तपाताल पोखरीलाई चाहिँ 2034 सालमा यही स्कुल नमुना मच्छिन्द्र विद्यालयलाई नेपाल सरकारले 2034 सालमा लाल पूर्जा दियो। त्यो बेलादेखि हाम्रो यहाँ धेरै अभियन्ताहरूमध्ये हाम्रो पूर्ण स्थापित दाई उहाँ लाग्नुभयो, उहाँ लगायत धेरै साथीहरू लाग्नुभयो र अन्ततगत्वा त्यो 2034 सालमा नमुना मच्छिन्द्रको नाउँमा दिएको जुन लाल पूर्जा छ त्यो क्यान्सल गरेर सप्तपाताल पोखरीकै नाउँमा चाहिँ लाल पूर्जा निकाल्नुभयो। तसर्थ मैले पूर्ण स्थापित लगायतको साथीहरूलाई महानगरपालिका र मेरो आफ्नै तर्फबाट मैले उहाँलाई धेरै पटक भनिसकेँ, मुरी मुरी धन्यवाद। र यो कार्यमा हामीले ललितपुर महानगरपालिकाबाट महानगरीय गौरव पुरस्कारले पनि हामीले उहाँलाई चाहिँ सम्मान गरिसकेको कुरा यहाँलाई जानकारी गराएँ। र जब यसको चाहिँ लाल पूर्जा आइसकेपछि मैले चाहिँ उहाँहरूसँग थुप्रैचोटि मिटिङ गरेँ, थुप्रै बैठकहरू गरिसकेँ। त्यो बैठक गर्दै गर्दा मैले उहाँलाई चाहिँ इन्टरभेन्सन गरेँ, हस्तक्षेप गरेँ र मैले भने उहाँहरूलाई, अब तपाईँले यो 14 रोपनी 10 आना 2 पैसा जग्गामा जे पाए त्यो नबनाउनुहोस्। हुनसक्छ कसैले चाहिँ मेरो आमाको नाउँमा म त चैत्य बनाउँछु भन्ला, कसैले मेरो बाउको नाउँमा म त पाती बनाउँछु भन्ला, अन्ततोगत्वा त्यो ऊँट बन्छ, राम्रो हुँदैन। तसर्थ म यहाँ चाहिँ एउटा डिपिआर गराउँछु, स्टडी गराउँछु भनेर हामीले त्यसमा स्टडी गरायौँ, डिपिआर गरायौँ। तर त्यो डिपिआर आउनुभन्दा अगाडि एउटा राम्रो सौभाग्यको कुरा के निस्क्यो भने तत्कालीन chief of the army staff Purnachandra Thapa, उहाँलाई मैले भेट्ने मौका पाएँ र मैले उहाँलाई भने, चिफ साहब, म त्रिपद्म स्कुलमा पढ्थेँ, 31 सालमा एसएलसी दिएको, त्यो बेला अगाडि हामी एउटा भक्कु फुटबल लिएर हामी यहाँ चौरमा खेल्न आउँथ्यौँ र फुटबल खेलिसकेपछि असार श्रावण भदौ महिनातिर यहाँ जता हेरे पनि स्विमिङ पुल पानी जमिरहेको हुन्थ्यो र हामी ती स्विमिङ गर्थ्यौँ। सायद यी स्विमिङ गरेर स्विमिङ गर्न जानेको होला। तसर्थ यो जग्गा चाहिँ अघि एकजना साथीले भन्यो, लगङ्ख्यो भनेको चाहिँ पानीको मैदान हो यो, त्यस अर्थले चाहिँ यसको नामाकरण गरिएको हो। भनेपछि यो जग्गा अहिले राजदलले लिइसकेपछि यो अशोक चैत्यको उत्तरतर्फको यो जुन सप्तपाताल पोखरी छ, त्यो अशोक चैत्यको दक्षिण र पश्चिमतर्फको तीनटा पोखरीहरू छन्। यो तीनटा पोखरी चिफ साहब मलाई फिर्ता दिनुहोस्। हामी चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट यहाँ चाहिँ हामी कमलको फुल फुलाउँछौँ, किनभने यो चाहिँ कमल पोखरी नै हो। यो पहिला हामी सानो छँदाखेरि यहाँ स्विमिङ गर्न आउँदाखेरि यहाँ चाहिँ कमलको फुल फुलिरहेको हुन्थ्यो। तसर्थ तपाईँ यो जग्गा चाहिँ फिर्ता दिनुहोस् भनेपछि आर्मीको चिफ साहबहरू त निकै स्मार्ट हुँदो रहेछ। ओके मेयर साहब डन डिल भन्नुभयो, ल हुन्छ ठिक छ भन्नुभयो। नभन्दै विदिन नेक्स्ट 10 डेजमा हामीले चाहिँ महानगरपालिकामै बसेर एमओयु साइन गऱ्यौँ र त्यो जग्गा हामीले फिर्ता पायौँ। त्यो जग्गा फिर्ता पाइसकेपछिको अवस्थामा हामीले त्यहाँ चाहिँ तीनटा प्रोजेक्टहरू बनाएका छौँ। नम्बर 1, यसको टोटल एरिया लगभग 45 रोपनी छ। त्यो 45 रोपनी जग्गाभित्रमा हामीले तीनटा प्रोजेक्ट बनायौँ। नम्बर 1 चाहिँ हामीले त्यहाँ चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगायौँ। त्यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्सको बारे त म बयान गर्दिनँ, धेरै ठाउँमा धेरै पटक गरिसकेँ। त्यो काम सिद्धियो, 100% एचिभ्ड, डन। अब दोस्रोमा चाहिँ के त भन्दाखेरि हामी पोखरी खन्ने। पोखरी खन्दाखेरि हाम्रो यसको विज्ञ सरहरूको भनाइ चाहिँ के निस्क्यो भने रानी पोखरीमा जस्तो गल्ती गर्नुहुन्न मेयर साहब भनेर उहाँहरूले मलाई सुझाव गर्नुभयो। भन्दै गर्दा कसरी गर्ने त यो काम, उहाँहरूकै सुझाव अनुसार हामीले चाहिँ अब पोखरी खन्ने काम एकैचोटि, यो चाहिँ कुनै ठाउँमा एकैचोटि चाहिँ मतलब 10 फिट खन्ने, त्यहाँको चाहिँ मलिलो पानी एब्जर्ब गर्न सक्ने किसिमको माटो पनि फ्याँक्ने, अनि त्यो पछि पानी अटेन भनेर चाहिँ जुन रानी पोखरीमा भनेको थियो त्यस्तो किसिमको दुर्घटना नहोस् भन्नको निमित्त हामीले एकचोटि खन्दाखेरि 30 सेन्टिमिटर खनेर त्यो फ्याँक्ने, अनि त्यो पछि त्यहाँको माटो हेर्ने, त्यो माटोले चाहिँ मतलब पानी जम्न सक्ने वाटर एब्जर्बिङ टाइपको क्वालिटीको छ भनेदेखि गाटा गाटा भयो भने नखन्ने भन्ने चाहिँ हाम्रो त्यो हिसाब छ। तसर्थ त्यो काम चाहिँ अहिले सुरु भइसकेको छ। दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ एउटा गाह्रो थियो, एकदमै गाह्रो थियो। अस्ति म अमेरिका जानुभन्दा अगाडि मैले चाहिँ त्यो सम्बन्धित नेपाल सरकारको हाकिमको काना पुगोस् भनेर मैले चाहिँ 4-5 जना मान्छेले भनेर गएँ। म फर्केर आउँदाखेरि पनि यो तेस्रो काम भनेको चाहिँ यतातिर हाम्रो सप्तपाताल पोखरीमा टिका भैरवको राजकुलो ल्याउँदैछौँ हामी। त्यो भनेको चान्चुने कुरा होइन। टिका भैरवको राजकुलो भनेको यो सप्तपातालबाट 14.2 किलोमिटरको परको डिस्टेन्समा छ। त्यो ल्याउनको निमित्त अहिलेसम्ममा यो ढोला हिटीमा चाहिँ पानी आइरहेछ, ढोला हिटीमा। त्यो भनेको चाहिँ यो ठाउँबाट 3.442 किलोमिटरको दूरी हो। त्यहाँसम्म हामीले अध्ययन गरायौँ। अध्ययन गराइसकेपछि निष्कर्ष के निस्क्यो त भन्दाखेरि त्यो युलेन्स स्कुलको देखि यहाँसम्म आउँदाखेरि जहाँ जहाँ चाहिँ बाटो चौडा छ त्यहाँ चाहिँ बिचबाट खनेर ल्याउने, बिचबाट खनेर ल्याएर चाहिँ पाइप राख्ने भन्ने कुरा उहाँहरूको सिफारिसमा छ। We are not technician, हामी टेक्निसियन होइनौँ, तसर्थ उहाँले भनेको कुरा हामीले मान्नुपर्छ, तसर्थ हामीले हुन्छ भन्यौँ। अब त्यो बाटोको बिचबाट खनेर ल्याउनुको निमित्त त सडक विभागसँग अनुमति लिनु पर्यो। सडक विभागसँग अनुमति लिनको निमित्त पत्र धेरै अगाडि पठायौँ।
हाम्रो डिपिआरको रिपोर्ट पनि पठायौँ, त्यसपछि धेरैवटा ताकेत पनि पठाइसक्यौँ, तर पनि जवाफ पाएको थिएन। तसर्थ अस्ति म चाहिँ अमेरिका जानुभन्दा अगाडि मैले चाहिँ 5-6 जना उहाँहरूको कानमा पुगोस् भनेर म फर्केर आउन्जेल पनि यो अनुमति दिएन भने राम्रो हुँदैन भनेर चाहिँ मैले अलिक थ्रेटनिङको भाषा प्रयोग गरेर गएँ। फर्केर आउँदाखेरि चाहिँ हाम्रो अहिले चाहिँ प्रदीपजी हुनुहुन्छ, उहाँले चाहिँ मेयर साहब अनुमति पाएँ भनेर उहाँले देखाउनु भयो। अनुमति पाएँ भनेर पत्र पाएको भोलिपल्ट कि पर्सिपल्ट, लगभग मलाई भोलिपल्ट जस्तो लाग्छ, त्यसको टेन्डर पनि हामीले थापिसक्यौँ। बस यसको काम चाहिँ यो हो, हामीले अहिलेसम्म गरेको काम यो। अब यो तिनवटा, यो चारवटै पोखरीको एउटा कम्बिनेसन गर्दाखेरि चाहिँ यहाँ लगभग 50 करोड लिटर पानी बस्छ। यसलाई चाहिँ हामीले ग्रिन एन्ड ब्लू प्रोजेक्टको नामाकरण गरेका छौँ। भन्दै गर्दा ग्रिन भनेपछि त्यहाँ हरियाली प्रशस्त हुन्छ, ब्लू भनेपछि पानी पनि प्रशस्त हुन्छ र त्यहाँ 50 करोड लिटर पानी बस्छ भन्ने चाहिँ हाम्रो स्टडीले देखाउँछ। र त्यो 50 करोड लिटरमा चाहिँ हामीले अब यो टिका भैरवबाट माथि नल्लु खोला छ, त्यो नल्लु खोलाबाट पनि हामीले पानी ल्याउने र टिका भैरवमा छोड्ने भनेर त्यसको निमित्त पनि हामीले अध्ययन गराइसकेका छौँ। अध्ययन गरिराखेको छ, फाइनल रिपोर्ट आइसकेको छैन। र हाम्रो अध्ययनले चाहिँ के देखाएको छ भने त्यो नल्लु खोला पनि जोडेको अवस्थामा यहाँ चाहिँ पानी आउँदाखेरि एक सेकेन्डमा 11 लिटर पानी आउँछ भन्ने चाहिँ अध्ययनले देखाएको छ। त्यो चाहिँ आउने भयो, तर त्यसको इभ्यापोरेसन, बाष्पीकरण भएर पनि त जान्छ नि त। त्यो भनेको चाहिँ एक सेकेन्डमा 4 लिटर पानी चाहिँ बाष्पीकरण भएर उडेर जान्छ। तसर्थ यहाँ चाहिँ पानीको भोल्युम चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ रिपोर्ट छ। सोही बमोजिम अहिले हामी चाहिँ काम गरिरहेको कुरा यहाँहरू समक्ष मैले निवेदन गरेँ। अब यो पोखरीमा चाहिँ कमलको फुल फुल्दै गर्दा यसको चाहिँ मल्टिपल बेनिफिट हामी पाउँछौँ। हेर्नुहोस्, यो चाहिँ कुनै मेसिन लगाएर तान्ने प्रोजेक्ट होइन, यो ग्राभिटी फ्लो भन्छ। यो हाम्रो ललितपुरको भू बनोट कस्तो भने दक्षिणतिर उच्चो छ, उत्तरतिर होचो छ, अन्ततोगत्वा बागमती नदी छ, त्यहाँ गएर मिसिन्छ। यो चाहिँ त्यसलाई चाहिँ ग्राभिटी फ्लो भन्छ। त्यो ग्राभिटी फ्लो अन्तर्गत यहाँ पानी बस्दै गर्दा यो पोखरीभन्दा दक्षिणतर्फ, यो पोखरीभन्दा उत्तरतर्फ रहेको मङ्गहिती, तङ्गहिती, सौगहिती लगायत अन्य इनारहरूमा पनि पानी झर्छ भन्ने चाहिँ पानी विज्ञहरूको चाहिँ भनाइ छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम साँचो कुरा हो। साँचो कुरा यस अर्थले पनि हो कि तपाईँलाई थाहा होला चिडियाघरभित्र एउटा ठुलो पोखरी छ। त्यो ठुलो पोखरीको पश्चिमतर्फ वडा नम्बर 3 र 4 मा चाहिँ इकुहिटी र हिकुहिटी भनेर दुईटा ढुङ्गे धारा छ। एउटा ढुङ्गे धारामा 3टा धारा छ, अर्कोमा पनि 3टा धारा छ। अहिलेसम्म कहिले पनि त्यो ढुङ्गे धारा चाहिँ सुकेको छैन, कारण त्यसको मुहान चाहिँ चिडियाघरभित्रको ढुङ्गे धारा हो। तसर्थ त्यही सिद्धान्त लागू भयो भने हाम्रो यसलाई चाहिँ हामीले मुहानको रूपमा लिँदाखेरि यो लगनखेलको ढुङ्गे धारादेखि लिएर डाउनवार्ड्सका तलतिरका सबै ढुङ्गे धारामा चाहिँ पानी झर्छ भन्ने हाम्रो ठम्ब्याइ हो। यति गरिसकेपछि मलाई जहाँसम्म लाग्छ यो ठाउँमा तपाईँहरू अहिले नै दिउँसोतिर एकचोटि यस्तो जानुहोस्, हेर्नुहोस्, त्यहाँ कोइली कराउन आइरहेको हुन्छ, थुप्रै किसिमको पुतलीहरू देख्नुहुन्छ, थुप्रै किसिमको चराचुरुङ्गीहरू देख्नुहुन्छ। अब त्यो पानी पनि भयो, त्यहाँ हरियाली पनि मेन्टेन भयो भने यो कोइली कराउन आउने, पुतलीहरू नाच्न आउने त प्रशस्तै आउँछ, जुनगिरी पनि आउन बाध्य नै पर्छ। बस यसको चाहिँ हामीले यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। यो चाहिँ पर्यो हाम्रो सप्तपाताल पोखरी लगायत आर्मीबाट फिर्ता लिएको 30 रोपनी जग्गा र सप्तपातालको 15 रोपनी जग्गा गरेर 45 रोपनीमा गरिने कामको चाहिँ फेरस्ते। अब अर्को कुरा चाहिँ लगनखेल बस पार्कको खुबै चर्चा परिचर्चा भयो। जब लगनखेल अघि भने जस्तै यो भनेको बस पार्कको निमित्त बनाइएको ठाउँ किमार त होइन। यहाँ चाहिँ मच्छिन्द्रनाथको रथ तान्दाखेरि अहिले हुन त हामीसँग त्यो ऊ छ, यति मान्छेहरू हुन्छ कि यो ठाउँ पनि पुग्दैन, त्यस प्रयोजनको निमित्त बनाइएको ठाउँ हो यो। अब यहाँ चाहिँ भगवानको जग्गामा बसले अतिक्रमण गर्यो। अब यो चाहिँ अर्बनाइजेसनको एक्सपान्सनले गर्दाखेरि हामीले नो पनि भन्न सकेनौँ, हुन्न पनि भन्न सकेनौँ। तसर्थ यसलाई चाहिँ एउटा मिलन बिन्दुमा हामी पुग्नुपर्छ। त्यो मिलन बिन्दु भनेको के त?
भन्दै गर्दा यो रथयात्रा अथवा महास्नानको बेला अथवा अन्य कुनै धार्मिक कार्यक्रममा चाहिँ कुनै हालतमा पनि यो बस, मिनी बसले चाहिँ डिस्टर्ब नगर्ने गरी यहाँ चाहिँ प्लान गर्नुपर्छ। यो हो बुद्धिमत्तापूर्ण निर्णय भनेको। तसर्थ यो विषयमा चाहिँ हामीले अस्ति एउटा बैठक गऱ्यौँ। अस्ति बैठक गर्नासाथ यहाँ चाहिँ एकदमै नेगेटिभिटी बढिएको छ, नेगेटिभिटी बढाइएको छ। ल नगरपालिकाले, महानगरले चाहिँ यहाँ चाहिँ अब खत्तमै गर्ने भयो भनेर। होइन, त्यसो होइन। हामी किन खत्तम गर्ने? हामी त सकिन्छ भने यसलाई चाहिँ हामी वासिङटन डिसी बनाउन if possible, तर सक्ने किसिमको उद्धार, सक्ने किसिमको विकास निर्माण हामी गर्छौँ। त्यो अस्तिको बैठकमा यहाँ धेरै व्यक्तिहरूको उपस्थिति थियो। त्यो बैठकले चाहिँ हामीले यो ठाउँमा कसरी यसलाई चाहिँ राम्रोसँग चलाउने भनेर चाहिँ हामीले डिपिआर गर्ने भनेर निर्णय गर्यौँ। त्यो डिपिआरको उद्देश्य के त भन्दाखेरि अहिले तपाईँ देख्नुहुन्छ एउटा बस अहिले जान्छ, 5 मिनटपछि एउटा बस जान्छ भने त्योभन्दा पछाडि 6-7 वटा अर्को बस चाहिँ उभिन आइसक्छ र त्यसको फ्लोले यहाँको मेन बाटोलाई चाहिँ डिस्टर्ब भइरहेको छ। यो हुँदाखेरि चाहिँ सबैलाई ठिक लाग्ने, तर हामीले विकास गर्छौँ, राम्रो गर्छौँ। यो चाहिँ बस पार्क होइन, this is not bus park, this is bus stand. Bus stand भनेपछि बस स्ट्यान्ड आएर उसले प्यासेन्जर ड्रप गरेर पिकअप गरेर गइहाल्ने हो। यहाँ चाहिँ रात बिताउने होइन। यहाँ चाहिँ हेर्नुहोस् कति बस राति बस्छ, त्यो रातभरि बसोस् भन्नको निमित्त हामीले त चाहिँ हाई मास पोतिराखेको होइन। तसर्थ यसमा हामी डिपिआर गर्दैछौँ। डिपिआरले चाहिँ के भन्छ भने यहाँ बस खाली हुँदैन, एउटा या दुईटा। कुनै पनि प्यासेन्जर आउँदाखेरि लुबु जाने भन्यो भने त्यहाँ लुबुको लेन हुन्छ, गोदावरी जाने भन्यो भने गोदावरीको लेन हुन्छ, चापागाउँ जाने भन्यो भने चापागाउँको लेन हुन्छ। बस त्यहाँ चाहिँ बढीमा दुईटा बस बस्छ, त्यो पनि ठिक्क टाइममा जानुपर्छ, कोचाकोच गर्न पाइँदैन। अहिले कुनै बस चाहिँ कुनै बेला बसहरू चाहिँ 5 बजे पनि सिद्धिन्छ, आउँदैन। कुनै बेला चाहिँ मतलब 6-7 बजेसम्म पनि बस्छ। भनेपछि कुन समयसम्म बस बस्नुपर्छ, बस यस्तो किसिमको सुधार हामी गर्न खोजिराखेका छौँ। एउटा बसमा चाहिँ अतेस मतेस हुने गरिकन प्यासेन्जर राख्न पाइँदैन, त्यसको सिटको क्यापेसिटी कति छ त्यो बमोजिम हामी गर्न खोजिरहेका छौँ। तसर्थ यो भनेको नराम्रो काम कि मार्तो होइन। हामीले अब उपरान्त हाम्रो त्यो डिपिआर आइसकेपछि हामी त्यो कार्यान्वयन गर्दाखेरि कुनै एउटा बस लास्ट ट्रिप उसको चाहिँ यहाँ 8 बजे छ भने त्यो बस आइपुगेन भने हामी उसलाई कारवाही गर्छौँ। कुनै एउटा बसमा चाहिँ उसको सिटिङ क्यापेसिटीभन्दा बढी मान्छे राखेर लान खोज्यो अथवा ल्यायो भने हामी उसलाई कारवाही गर्छौँ। बस यो हो गर्न खोजेको। यो के अन्तर्राष्ट्रियकरण होइन र? यो चाहिँ इम्प्रुभमेन्ट होइन र? बस यो गर्न खोज्दाखेरि नाना भान्ती कुरा गर्नुपर्ने कुनै आवश्यकतै छैन। र हामी त्यो डिपिआर गरिसकेपछि यी लगनखेल टोल समाज र हाम्रो यातायात व्यवसायीहरूसँग हामी एक चरण बस्छौँ। त्यो बसिसकेपछि हामी त्यसलाई चाहिँ फाइनल गर्छौँ। फाइनल गरेर लागू गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कमा चेन्ज गर्ने, फुल स्टप चेन्ज गर्ने, इन्भर्टेड कमा चेन्ज गर्ने त्यो गर्न पाइँदैन। ल, यो चाहिँ हाम्रो यो बस पार्कको सन्दर्भमा हो। अब साझा यातायातको पनि कुरा निस्क्यो, बस पार्कको कुरा निस्किँदाखेरि अहिले साझाको सन्दर्भमा साझा यातायातसँग हाम्रो पार्टनरसिप छ। हालाकि हाम्रो पार्टनरसिपमा चाहिँ हाम्रो लगानी थोरै छ, हाम्रो धेरै लगानी छैन। तर हामीले साझाले अहिले के भनेका छौँ भने ललितपुर महानगरपालिकाले लगानी गरिसकेपछिको अवस्थामा अब उपरान्त साझाले चाहिँ डिजेल फ्युल अथवा फसिल फ्युल भन्छ, डिजेल पेट्रोलले चल्ने बस अब किन्न पाइँदैन। जति बसहरू चल्छ त्यो भनेको इभी हुनुपर्छ, इलेक्ट्रिक भेहिकल हुनुपर्छ। त्यो भनेको चाहिँ इलेक्ट्रिक भेहिकल हुनुपर्छ भनेर हामीले भनेका छौँ। र सोही भनाइ अन्तर्गत अहिले साझाले चाहिँ 40वटा इलेक्ट्रिक भेहिकलहरू इलेक्ट्रिक बसहरू चलाउन गइरहेको छ। ती बसहरू अब उपरान्त यो जति पनि साझाका बसहरू छन् यो चाहिँ सबै नै इलेक्ट्रिक भेहिकल हुन्छ र उसले अरू फसिल फ्युल्स भेहिकलहरू चाहिँ अब किन्दैन। यो चाहिँ यो गर्नुको कारण के त भन्दाखेरि यहाँको वातावरण सुधारको निमित्त हो। र उसले अर्को पनि बस किन्दैछ, त्यो पनि इभी नै हुन्छ। र यसमा हामीले यहाँबाट छुट्ने अन्य बसहरू पनि हामीले चाहिँ इलेक्ट्रिक भेहिकल बनाउनुको निमित्त त्यसलाई कन्भर्जन गर्ने पनि हाम्रो योजना छ। तर कन्भर्जन गर्नु भनेको त्यति सजिलो कुरा चाहिँ रहेनछ, धेरै गाह्रो रहेछ। तर पनि एउटा बस चाहिँ कन्भर्जन गरिसकेको छ, डिजेल बसलाई बिजुलीले चलाउने गरिसकेको छ। तर त्यो चाहिँ निकै महँगो भएको हुनाले त्यसमा चाहिँ हामीलाई अलिक गाह्रो परेको छ र हामी त्यतातिर पनि अगाडि बढ्दैछौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। अब अर्को कुरा चाहिँ सडकको कुरा छ। सडकको कुरामा अहिले भर्खर पनि हाम्रो 23 नम्बर वडा अध्यक्षलाई एकजना हाम्रो 23 नम्बरकै वडा बासिन्दाले प्रश्न गर्नुभयो। यसमा चाहिँ हेर्नुहोस्, 8 मिटरभन्दा बढी मिटरको बाटो हाम्रो होइन। हामीले त्यहाँ एउटा किला पनि ठोक्नु पाइँदैन। मैले चाहिँ यस बाइसाइकल लेन बनाउँदै गर्दा उनीहरू चाहिँ धेरै रिसाएको थियो, तर मैले चाहिँ उल्टा उनीहरूलाई गाली गरेँ। हामीले ब्रुमर ल्याएर बाटो सफा गर्छौँ, 8 मिटरभन्दा बढीकोमै बढ्छौँ। हाम्रो चाहिँ सफाइकर्मीहरू जति छन् सफाइ गर्दाखेरि 8 मिटरभन्दा बढीकोमै हामी सफा गर्छौँ। स्मार्ट स्ट्रिटलाई राख्यौँ, कहाँ राख्यौँ? 8 मिटरभन्दा बढीकोमै राख्यौँ। हाई मास बत्तीहरू कहाँ राख्यौँ? 8 मिटरभन्दा बढीकोमै राख्यौँ। त्यहाँ चाहिँ कुनै किसिमको फोहोर भयो भने हामी तुरन्त तुरन्तै सफा गर्छौँ भने त्यो गर्दाखेरि चाहिँ तपाईँ सडक विभागले चाहिँ चुँ नबोल्ने, अब हामीले चाहिँ त्यो बाइसाइकल लेन बनाउँदा तपाईँ रिसाउने भनेर चाहिँ मैले बेसरी गाली गरेर आएको थिएँ। त्यो पछि चाहिँ उनीहरूले मलाई गाली गर्न चाहिँ सकेको छैन, तर थुस्स चाहिँ परिरहेको छ। त्यसले केही मतलब गर्दैन। हामी काम गर्छौँ, हामी काम गर्नको लागि आएका हौँ। तसर्थ यो 8 मिटरभन्दा बढीको बाटोहरू मैले धेरै जोते सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई पनि मैले भनिसकेँ, यो महानगर क्षेत्रभित्र डुप्लिकेसन किन? 8 मिटरको बाटो नराम्रो भयो भने कसैले पनि सडक विभागलाई गाली गर्न जाँदैन। त्यो 8 मिटरको बाटोमा चाहिँ खाल्डा खुल्ली पर्यो र त्यहाँ कुनै दुर्घटना पर्यो भने कसैले पनि सडक विभागलाई गाली गर्न जाँदैन। हामी त जनताको मान्छे हो, 24 आवर हामी जनताको सेवामा लागिरहेका हुन्छौँ। हामीलाई चाहिँ भक्कु मार गाली गर्छ। आफूले गरेको गल्तीको निमित्त गाली खान जो पनि तयार हुनुपर्छ, तर अब आफूले गरेकै होइन, तर पनि हामीले चाहिँ गाली खानुपर्ने भइरहेछ। यो कुरा चाहिँ यहाँहरूले बुझिदिनुको निमित्त मैले विनम्र अनुरोध गरेँ। र मैले सामान्य प्रधानमन्त्री प्रचण्डजीलाई चाहिँ मैले भनिसकेको छु, मेरो ललितपुर महानगरमा रहेको 8 मिटरभन्दा बढीको बाटोको त कुरै छोडौँ, ललितपुर महानगरपालिकामा 7.9 किलोमिटर चाहिँ चक्रपथ पर्छ, त्यो पनि मलाई दिनुहोस्, हामी गर्छौँ, we are capable of doing that भनेर मैले उहाँलाई भनेको छु। तर ऐनले चाहिँ नदिने रहेछ, ऐनले चाहिँ नमिल्ने रहेछ, अब उहाँलाई पनि गाह्रो, बस अवस्था यो छ। अब यो धापाखेलको बाटो सङ्घीय बाटो हो, वडा अध्यक्षले केही गर्न सक्ने बाटो चाहिँ होइन। त अघि भने जस्तै फेरि अर्को कुरा तपाईँले के बुझ्नुहोस् भने नि, कुनै पनि ठेक्का पत्ता टेन्डर गरिसकेको छ भने ठेकदारको कारणले हामीले धेरै गाली खानु परिरहेछ। तर यो 8 मिटरभन्दा बढी मिटरको बाटोमा ठेक्का भइसकेपछिको अवस्थामा त्यो ठेकेदारले चाहिँ काम पाउनुको निमित्त धेरै कम मूल्यमा लो बिड गर्छ। काम पाइसकेपछि उहाँ चाहिँ मोबिलाइजेसन एडभान्स भनेर बैना लिएर खल्तीमा पैसा हालेर घुम्न जान्छ, यताउता घुम्न जान्छ र जग्गा अथवा कहाँ कहाँ लगानी गरेर आइपुग्छ। त्यो भनेको चाहिँ 8-9 महिना गयो, सिद्धियो। जब उसको चाहिँ कन्ट्र्याक्ट कम्प्लिसन डेट आइपुग्छ, ऊ चाहिँ टुप्लुक्क आउँछ। त्यो बेलासम्ममा त it is damn too late, एकदम ढिला भइसकेको हुन्छ। तर पनि उसलाई केही मतलब हुँदैन। र त्यो बेलासम्ममा धेरै जनताले, धेरै नगरवासीहरूले अथवा यात्रुहरूले चाहिँ धेरै त्यहाँ शास्ति भोगिसकेको हुन्छ। अब त्यो हाम्रै वडाको वडावासीले शास्ति भोग्यो, मेरै नगरको जनताले शास्ति भोग्यो भनेर कथम कदाचित वडा अध्यक्षले त्यो टेन्डर गरिसकेको बाटोमा 1 लाख रुपियाँ खर्च गरेर उसले त्यहाँ विस्तार गर्यो, राम्रो गर्यो भने त्यो वडा अध्यक्षलाई चाहिँ रातो घरमा बोलाउँछ। तैँले चाहिँ किन त्यो टेन्डर गरिसकेको बाटोमा नेपाल सरकार अथवा नगरपालिकाको tax money why did you use, तपाईँले त्यहाँ किन लगानी गरेको भनेर उसलाई चाहिँ लान्छ। अवस्था यो हो। तसर्थ यो कुरामा चाहिँ हामी निकै संवेदनशील छौँ। संवेदनशील हुँदाहुँदै पनि our hands are tight, हाम्रो हात चाहिँ बाँधिएको छ। यो कुरा चाहिँ एकचोटि यहाँहरूले बुझिदिनुको निमित्त मैले अनुरोध गरेँ। तसर्थ यो विषयमा चाहिँ तपाईँहरूले पनि जब जब यहाँका राष्ट्रिय स्तरका नेताहरू भेट्नुहुन्छ नि, त्यो बेलामा चाहिँ तपाईँले यो कुरा उठाउनुहोस्। मलाई जहाँसम्म लाग्छ तपाईँले यो कुरा उठाउँदाखेरि ललितपुरको मेयरले मलाई चाहिँ भनिसकेको छ भन्ने चाहिँ जवाफ पाउनुहुन्छ होला है त। अब अर्को कुरा चाहिँ मलाई यसमा चाहिँ मैले सुधार गर्न सकेको छैन। मलाई चाहिँ प्रायःजसो मान्छेहरूले मेयर साहब बाला राम्रो छ, बोलेपछि काम गर्नुहुन्छ भन्ने किसिमका अलङ्कारिक शब्दहरूले मलाई चाहिँ प्रशंसा गर्नुहुन्छ। तर एउटा कुरा चाहिँ के छ भने यो मेयरले चाहिँ मैले फोन गर्दाखेरि कहिले फोन उठाउँदैन भन्नुहुन्छ। अब हुन त नगरवासी मैले भोट पाएको छु उहाँको तर्फबाट, मैले 43.5 हजार भोट पाएँ होइन, त्यो उहाँले नै दिएको हो। अब एउटा कुरा चाहिँ के त भन्दाखेरि हाम्रो ललितपुर महानगरपालिकामा 2078 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या चाहिँ 3 लाख छ। अनि यो भनेको चाहिँ रेजिडेन्सियल पपुलेसन हो, यहाँ चाहिँ भोट हाल्ने किसिमको यहीँकै मान्छेहरू हुन्। तर यहाँ चाहिँ बिजनेस पपुलेसन, कामको निमित्त आउने, जस्तै अब वीरेन्द्र भारती उहाँ यहाँको होइन, उहाँ आउनुहुन्छ नि त यहाँ काम गर्न, ललितपुर महानगर यहीँ छ भनेपछि बिजनेसको निमित्त आउनेहरू चाहिँ लगभग 6-7 लाख छ। यो दुइटै जोड्दाखेरि त यहाँ त लगभग 9-10 लाख मान्छे भयो नि त। तर हाम्रो ठाउँ चाहिँ कत्रो भन्दाखेरि चाहिँ 36 स्क्वायर किलोमिटर छ। 36 स्क्वायर किलोमिटर भनेको यताबाट 6, यताबाट 6 भने 6 6 36 भयो। खास ठुलो छैन। खास ठुलो नभएको हुनाले यत्रो जनघनत्वलाई बोक्न धेरै गाह्रो छ। तसर्थ यहाँको अवस्था चाहिँ विकराल छ, धेरै गाह्रो छ। हामीले कुनै पनि काम गर्दाखेरिको अवस्थामा पनि त्यो चाहिँ त्यति सहज रूपमा गइरहेको चाहिँ छैन, धेरै गाह्रो। एक त दिउँसोको टाइममा काम गर्न महाभारतै छ। अब मेयर भनेपछि 3 लाख मान्छेको मात्र मेयर होइन, हालाकि उहाँहरूले हामीलाई भोट हाल्नुभयो, हामी त्यो 3 लाख भित्रको मान्छेले मेयर उपमेयरलाई भोट हालेको हो। तर उहाँहरूको पनि त्यो 6-7 लाख मान्छेहरू, उहाँहरूको पनि हामीसँग इक्वल राइट छ। All are equal, no one is more equal than others. हामीले चाहिँ त्यो सिद्धान्त अन्तर्गत काम गर्नुपर्छ। कोही पनि मान्छे आएर हामीसँग मेयर साहब एकचोटि भेट्नु पर्यो, कुरा गर्नु पर्यो भन्यो भने हामीले नाइ भन्न हुँदैन। तसर्थ हामी चाहिँ 3 लाखको मात्रै मेयर होइन, 3 लाखको मात्रै उपमेयर होइन, हामी चाहिँ लगभग 9-10 लाखको चाहिँ हामी मेयर र उपमेयर हौँ। अब यति भइसकेपछि हामीलाई चाहिँ त्यो समय टाइम म्यानेजमेन्ट गर्नु भनेको महाभारत छ। आज बिहान म आजको यो अघि हाम्रो स्ट्याटस पेपर त्यो चाहिँ एकचोटि नपढिकन फाइनल नगरौँ भन्ने कुरा भएपछि त्यो स्ट्याटस पेपर पढ्न म बिहान 8 बजी आइपुगेँ। त्यसपछि थुप्रै मान्छेहरू, मैले हुन त टाइम दिइरहेको थिएँ, उहाँहरू आउनुभयो र सबै सिद्धिँदाखेरि लगभग 12 बज्यो। अब गर्नै पर्यो आफ्नो जिम्मेवारी, बस अवस्था यो छ। तसर्थ मेरो यहाँहरू समक्ष विनम्र अनुरोध के त भने यहाँहरूले मेयर र उपमेयरलाई त्यो चाहिँ एकदमै मङ्गल बजारमा तरकारी किन्न गएको जस्तो जानासाथी किनेर ल्याउन पाइने त्यस्तो चाहिँ नभनिदिनुहोस् न। तपाईँहरू नै हाम्रो चाहिँ के भन्ने भगवान हुन्। तपाईँहरूको सेवा गर्नुको निमित्त हामी सेवक भएर बसिरहेका छौँ। तर एउटै कुरा यहाँले के बुझिदिनुहोस् भने हामी चाहिँ मेयरलाई भेट्न हामी महानगरमा गयौँ, मेयरलाई भेट भएन भनेर त्यो लान्छना चाहिँ नलगाइदिनुहोस्। एकचोटि तपाईँहरूले टाइम लिनुहोस्। मैले टाइम दिएपछि एकदमै पङ्क्चुअल हुन्छ, दायाँ बायाँ हुँदैन, अदरवाइज नभएसम्म दायाँ बायाँ हुँदैन। म ठ्याक्कै टाइममा पुग्छु र टाइममा भेट्छु। भेटेर तपाईँहरूको कुरा सुनिसकेपछि मलाई जहाँसम्म लाग्छ मसँग चाहिँ 5 चोटि आएँ तपाईँलाई भेट भएन मेयर साहब भनेर ठुस्स परेर रिसाउने मान्छे पनि भेटिसकेपछि खुसी भएर जान्छ। बस यो मेरो काम गर्ने शैली हो। तसर्थ यहाँहरूको तर्फबाट एकचोटि समय लिनुहोस्। हाम्रो उपमेयरजी पनि निकै स्मार्ट हुनुहुन्छ, उहाँसँग पनि समय लिनुहोस्। अझ हाम्रो वडा अध्यक्षहरू त झनै स्मार्ट हुनुहुन्छ वडा स्तरमा, होइन? भनेपछि वडा अध्यक्षहरूले अहिले कतिको बेफुर्सद छन् भनेपछि उपमेयर र मेयर त वडा अध्यक्षहरू जति बेफुर्सद छ त्यसको चाहिँ 29 गुणा बढी बेफुर्सद हुने भयो, होइन र?
तसर्थ त्यो 29 गुणा बढी बेफुर्सद हुने मान्छेले फोन उठाएन भनेर गाली नगर्नुहोस्। फोन उठेन भने एउटा मेसेज पठाउनुहोस्, I want to see you, बस त्यसपछि म चाहिँ मेरो डायरीमा म लेखेर ओके यति बजे तपाईँलाई भेट्छु, यहाँ भेट्छु भनेर म जवाब दिइदिन्छु। बस काम गर्ने तरिका चाहिँ मलाई यो जस्तो लाग्छ। तसर्थ गाली चाहिँ नगर्नुहोस् है, तपाईँहरू आउनुहोस्, तपाईँहरू भनेको त हाम्रो भगवान् हुन् होइन। र मैले चाहिँ फेरि तपाईँहरू जो आउनुहुन्छ सबैलाई मैले चाहिँ अतिथि देव भव भनेर म चाहिँ स्वागत सत्कार गर्छु, चिया खुवाएर पनि पठाउँछु है। अब अर्को कुरा एउटा चाहिँ अब म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष छु। काठमाडौँ भ्याली मेयर्स फोरममा दुईवटा महानगरपालिका र 16वटा नगरपालिकाहरू छन्। म त्यसको पनि अध्यक्ष भएको नाताले मैले चाहिँ अहिले ललितपुर महानगर मात्रै हेरेर पुग्दैन, उनीहरूलाई पनि हेर्नुपर्छ, बाँकी पालिकाहरूलाई पनि हेर्नुपर्छ। तसर्थ बेफुर्सद माथि झनै बेफुर्सद भएको छ। यो कुरा पनि यहाँले एकचोटि बुझिदिनको लागि मैले विनम्र अनुरोध गरेँ। अर्को एउटा चाहिँ हामीले यहाँ एसईई को कुरा बुलन्दका साथ निस्कियो। एसईई को परीक्षा एसएलसी हो। हामीले एसएलसी दिँदाखेरि एउटा सब्जेक्टमा फेल भयो भने 7-8वटा सब्जेक्ट फेल, अनि फेरि जाँच दिनुपर्छ। र त्यसपछि यो वर्ष साइन्समा फेल भयो भने म साइन्स ट्युसन राख्छु, साइन्समा पास हुन्छ, अर्को पल्ट चाहिँ म्याथमा फेल हुन्छ, त्यसपछि म्याथमा ट्युसन राख्यो, त्यसपछि चाहिँ फेरि इङ्ग्लिसमा फेल। बस एवं रीतिले चाहिँ यो विद्यार्थीहरू चाहिँ धेरै फेल हुने परम्परा थियो पहिला, तर अहिले चाहिँ त्यसमा अलिकति सुधार गर्यो। सुधार गर्दै गर्दाखेरिको अवस्थामा पनि एसईई को पूर्णाङ्क 100% भनेको चाहिँ जिपिए 4 हो। जिपिए 4 ल्याउनु भनेको चाहिँ सयकडा 100 अङ्क पाएको हो। जिपिए 4 ल्याउने विद्यार्थी 2078 सालमा ललितपुर महानगरपालिका, जसलाई चाहिँ शिक्षाको हब भन्छ, हाम्रो चाहिँ जब जब यस्तो राष्ट्रिय स्तरको नतिजाहरू निस्किन्छ हामी जहिले पनि अब्बलमा हुन्छौँ भन्दै गर्दा 2078 सालको जिपिए एसईई को रिजल्ट भयो र यो मुलुकभरिबाट जम्मा 42 जनाले चाहिँ जिपिए 4 ल्यायो। तर ललितपुर महानगरपालिकाबाट मुलुकभरिबाट 42 जना, 753वटा स्थानीय पालिकाबाट 42 जना, तर हाम्रो महानगरपालिकाबाट 4 जनाले जिपिए 4 ल्यायो नि त। यो भनेको के चान्चुन कुरा हो र? यो त ठुलो उपलब्धि हो। त्यसमाथि पनि मै पढेको 53 स्कुलले पनि जिपिए 4 ल्यायो, त्यो चाहिँ सामुदायिक स्कुल हो। तसर्थ म चाहिँ औधी खुसी भएँ र विधि पुर्याएर मैले घोषणा गरिदिएँ, यो जिपिए 4 ल्याउनेहरूलाई चाहिँ ललितपुर महानगरपालिकाबाट विद्यार्थीलाई 1 लाख रुपियाँ पुरस्कार दिने र स्कुललाई चाहिँ 2 लाख रुपियाँ दिने भनेर चाहिँ घोषणा गरेँ। र त्यसको घोषणा गरेको 4-5 दिनमै त्यो पुरस्कार पनि दिएँ। त्यो पुरस्कार दिँदै गर्दा म चाहिँ निकै भावुक पनि भएँ, उत्तेजित पनि भएँ। बाफरे बा, सयकडा 100 अङ्क ल्याउनु भनेको सानसानो कुरा हो। एउटा रसो मिलेन अथवा दीर्घ मिलेन, इकार मिलेन, उकार मिलेन भने त आउँदैन नि त। त्यो कपी जाँच गर्नेले चाहिँ यहाँ रसो हुनुपर्ने दीर्घ गरेको रहेछ भनेर अलिकति पोइन्ट काट्ला। त्यतिसम्म पनि नगरिकन 100को 100 ल्याउने विद्यार्थीहरूलाई सम्मान गर्दै गर्दा मैले चाहिँ त्यही सभामा मैले फेरि घोषणा गरिदिएँ, अर्को वर्ष जिपिए 4 ल्याउनेलाई ललितपुर महानगरपालिकाबाट विद्यार्थीलाई 1 लाख होइन 2 लाख, स्कुललाई 2 लाख होइन 4 लाख दिने भनेर घोषणा गरिदिएँ। अब 2078 79 सालको रिजल्ट आयो एसईको। 79 सालको रिजल्ट आउँदाखेरि मुलुकभरिबाट कतिजना जिपिए 4 ल्यायो नेपाल सरकारले घोषणा गरेन, तर ललितपुर महानगर क्षेत्रभित्रको स्कुलहरूले चाहिँ 14 जना विद्यार्थीले जिपिए 4 ल्यायो। यो भनेको त हेर्नुहोस् कति राम्रो कुरा हो। तसर्थ फेरि विधि पुर्याएर हामीले चाहिँ उहाँलाई पुरस्कृत गर्यौँ। यो पुरस्कार वितरण गर्दै गर्दा वितरण गरिसकेपछि नाना भान्ती कुराहरू निकाल्यो। यो कुरा निकाल्नेहरू तपाईँको छोरा छोरी नाति नातिनाले जिपिए 4 ल्याएर ललितपुर महानगरपालिकाले पुरस्कार नदिएको भए भन्ने कुरा हो। एक वर्ष अगाडि घोषणा गरेको पुरस्कार, त्यो पुरस्कार दिएँ, कसलाई दिएँ त भन्दाखेरि 2079 सालको एसईईमा जिपिए 4 अघि भने जस्तै सयकडा 100 अङ्क ल्याउनलाई दिएँ। के पाप गरेँ मैले? महानगरपालिकाले के मिस्टेक गर्यो?
मेरो निमित्त, महानगरको निमित्त सबै विद्यार्थीहरू बराबर, सबै विद्यार्थीहरू बराबर। तिनीहरू सबले चाहिँ नगरपालिकालाई ट्याक्स तिरिरहेको छ, सबै विद्यार्थीहरू बराबर छ। र यसमा चाहिँ चित्त दुखाउनु पर्ने केही पनि छैन। चिरिबाबुले चाहिँ घोषणा भइसकेपछि ल ल ल भनेर दिएको भए भन्ने हो। एक वर्ष अगाडि घोषणा गरेको कुरामा अहिले चित्त दुखाएर हुन्छ? वाइ हाट कुरा। तसर्थ यस्तो कुरा गर्नु हुँदैन। एउटै कुरा चाहिँ सुन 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 एकछिन सुन सुन सुन, पाइन्छ पाइन्छ, सुन सुन्नुहोस् ल, तपाईँहरू बस्नुहोस् पहिला, ल तपाईँहरू बस्नुहोस्। जिपिए 4 जेम्स स्कुलले चाहिँ नगरपालिकामा सबैभन्दा बढी ट्याक्स तिर्छ भने उसको विद्यार्थीहरूले जिपिए 4 ल्यायो। त्यो पनि मैले एक वर्ष अगाडि घोषणा गरेको प्राइज दियो भने त्यो चित्त दुखाएर हुन्छ? त्यस्तो कुरा गर्नु पाइन्छ? के हुन्छ? सम्भवतः सुन सुन्नुहोस्, ठिक छ ठिक छ ठिक छ, तपाईँले विरोध गर्ने अधिकार तपाईँहरूको छ, गर्नुहोस्। तपाईँहरू कहाँ पुग्नुपर्छ पुग्नुहोस्। उनीहरू बनायौँ, त्यसमा चाहिँ हामीले दुई तिनवटा कुरा चेन्ज गऱ्यौँ। एउटा भनेको के त भन्दाखेरि त्यो पिच रोडको थिकनेस चाहिँ 1.5 इन्चको हुनैपर्छ, नम्बर 1। अनि नम्बर 2 चाहिँ हामीले त्यसको ल्याब टेस्ट गर्दाखेरि 98 पोइन्ट चाहिँ त्यसको चाहिँ ल्याब टेस्ट आउनुपर्छ र हामीले भनेको ल्याबमा लगेर चाहिँ टेस्ट गर्नुपर्छ भनेर हामीले भनेका छौँ। बस यति कुरा गर्दाखेरिको अवस्थामा र त्यसको चाहिँ ल्याबको निमित्त त्यो जुन कोर कटिङ भन्छ, अगर बोरिङ भन्छ, त्यो स्ल्याब झिक्नको निमित्त हाम्रो चाहिँ जनप्रतिनिधिले भनेको ठाउँको झिक्नुपर्छ भनेर हामीले नियम बनाइराख्दाखेरि चाहिँ अहिले हामीले बनाएको जति पनि बाटोहरू छन् A1 छ। तर दुःखको कुरा अब मेलम्चीले खनेको छ, कुनै कुनै अन्य प्रयोजनको निमित्त खनिएका छन्। बस त्यो नभइदिएको भए हाम्रो बाटोहरू चाहिँ 8 देखि 10 वर्षसम्म त्यो चाहिँ ठिक थियो, तर त्यो खनेको ठाउँमा चाहिँ अलिकति नराम्रो भयो, होइन भने अन्यत्र सबै ठाउँमा चाहिँ राम्रो छ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। अब अर्को पनि विषयवस्तु छ, शवदाह गृह। हामीले वडा नम्बर 11 मा शवदाह गृह बनाउनको निमित्त शङ्खमूल जस्तो नेपालको सबैभन्दा लामो घाट, जुन ठाउँमा चाहिँ त्यो मान्छेको मृत्युवरण गरिसकेपछि त्यहाँ चाहिँ सद्गति गर्न, अन्तिम दाह संस्कार गर्नको निमित्त यो जतिको राम्रो ठाउँ चाहिँ यो जतिको पशुपति पछिको सबैभन्दा राम्रो ठाउँ यो हो। अब यहाँ हामीले शवदाह गृह बनाउनको निमित्त जग्गा अधिग्रहण गऱ्यौँ। जग्गा अधिग्रहण गरिसकेपछि जब यो चाहिँ हामीले शवदाह गृह निर्माणको निमित्त हामी अगाडि गयौँ, यसमा पनि मुद्दा पर्यो। मुद्दा परेपछि हामी चुप लाएर बस्यौँ, केही पनि गरेन। अहिले पनि मुद्दा छ। तसर्थ त्यो मुद्दा सिद्धियो भने देखा जाएगा। त्यो मुद्दा सिद्धिएर महानगरपालिकाले ल महानगरपालिका तिमीले चाहिँ त्यो शवदाह गृह बनाउन पाउँछौ भन्यो भने हामी बनाउँछौँ, र मुद्दाले चाहिँ होइन बनाउन पाइँदैन भन्यो भने हामी नबनाउला। यो कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ। र त्यसको निमित्त चाहिँ महानगरपालिकाले जुन प्रयोजनको निमित्त हामी जग्गा अधिग्रहण गरेका थियौँ सोही प्रयोजनमा हामी जित्यो भने चाहिँ हामी बनाउँछौँ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। अब सहकारीको कुरा त हाम्रो हाकिम साहबले भन्नुभयो, तर म चाहिँ एउटा यहाँलाई अलिकति थोरै म जोड्न चाहेँ। सहकारीको सन्दर्भमा जब म पहिलो पटक 2074 सालमा मेयर भएर आएँ, मैले चाहिँ भने म सहकारी चाहिँ ललितपुर महानगरपालिकामा म मेयर छौन्जेल म दर्ता गर्न दिन्न, पहिले जे छ देखा जाएगा, तर म नयाँ चाहिँ दिन्न भने र नभन्दै मैले कुनै पनि सहकारी दर्ता गर्न दिइनँ। र एउटा हामीले सेमिनार पनि गऱ्यौँ। त्यो बेलामा चाहिँ अलिकति सहकारीहरू बिग्रिँदै आइरहेको थियो। त्यसपछि हामीले एउटा सेमिनार गऱ्यौँ। त्यो सेमिनारमा चाहिँ हामीले के भन्यौँ भने त्यसमा चाहिँ प्रदेश सरकारको सहकारीका हाकिमहरू, सङ्घीय सरकारका सहकारीका हाकिमहरू थिए र हामीले के भन्यौँ भने तपाईँहरूले दर्ता गरेर कार्यक्षेत्र ललितपुर महानगरपालिका राखेर नपठाउनुहोस्, त्यो पठाउँदाखेरि हामी चाहिँ तपाईँलाई हामी सहयोग गर्न सक्दैनौँ भनेर थ्रेट गरेपछि उहाँले त्यो चाहिँ गरिएन। र अब गएर सहकारीको दर्ता नै सबै खारेज गरिएको छ। अहिले सहकारीको दर्तै गर्न पाइँदैन। कथम कदाचित 74 सालमा म मेयर भएर आइसकेपछि जति पनि सहकारी आउँथे सब दर्ता गरेको भए अहिलेको यहाँको हविगत पनि बस त्यो चितवनको जस्तै पोखराको जस्तै हुन्थ्यो। तसर्थ यसबाट चाहिँ हाम्रो महानगरको जनताहरू, नगरवासीहरू चाहिँ धेरै अब हामीभन्दा मभन्दा पहिलाको दर्ता भएका एउटा दुईटा चाहिँ बिग्रेका छन्, बिग्रेन भन्ने म भन्दिनँ, तर अधिकांश चाहिँ हाम्रो महानगरमा चाहिँ दर्ता भएका सहकारीहरू छैनन् भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। ल, लगभग सिधै जस्तै छ। ल, अर्को एउटा कुरा छ, यो अहिले तपाईँले अघि भन्नुभयो कि 2073 साल चैत्र महिनामा ललितपुर उपमहानगरपालिकालाई चुनावकै निमित्त महानगर बनाइयो। यो बनाउँदै गर्दा हिजोको गाउँपालिका र हिजोको कार्यविनायक नगरपालिकाका धेरै वडाहरू यसमा मिसाइयो र मिसाइसकेपछि यो चाहिँ महानगर बनाइयो। र अहिले हामी ललितपुर महानगरपालिकाले लिएको एउटा नीति के त भने हिजोको गाउँपालिकाहरूको विकास निकै तल छ, तर हिजोको उपमहानगरपालिकाको वडाहरूको विकास निकै माथि छ। तसर्थ हामीले त्यो दुईटैलाई एउटै रेखामा एउटै ब्यालेन्समा ल्याउनुको निमित्त हामीले नीति परिवर्तन गरेका छौँ। हामीले वडा स्तरको विकास बजेटको निमित्त पनि ती वडाहरूलाई हामीले बढी दिएका छौँ, यतालाई चाहिँ कम दिएका छौँ। ती वडाहरूमा चाहिँ हामीले सङ्घीय सरकारको योजनाहरू पनि हामीले बढी यता दिएका छौँ। अस्ति मात्रै हामीले 70 करोड रुपियाँको, हाम्रो चन्द्रदाई छैन, 70 करोड रुपियाँको चाहिँ हामीले सडक 54 करोड जस्तो लाग्छ, 54 करोड रुपियाँको चाहिँ हामीले सडक बनाउने टेन्डर निकाल्यौँ। त्यो मध्येमा चाहिँ 70% उतैको छ, यताको छैन, यताको चाहिँ 30% मात्रै छ। बस यो एउटा चाहिँ हाम्रो ज्वलन्त उदाहरण हो। यसरी हामीले चाहिँ यताको हिजोको गाउँपालिकालाई पनि, हिजोको गाउँपालिकाका वडाहरूलाई पनि छिटोभन्दा छिटो विकास गराउनको निमित्त हामीले चाहिँ बजेटको विनियोजनदेखि लिएर धेरै कुरामा हामीले प्राथमिकरण गरेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। अब एउटा कुरा चाहिँ अघि कसले निकाल्नुभयो तपाईँले, उहाँले हो जस्तो लाग्छ। मैले चाहिँ यो सुकुम्बासीको सन्दर्भमा राष्ट्रिय सुकुम्बासी आयोग गठन भयो। मुलुकभरिको 700, त्यो बेलासम्ममा 747 हो कि 748वटा इकाइहरूले चाहिँ त्यो सुकुम्बासी आयोगसँग चाहिँ सम्झौता गरेर कार्य अगाडि बढाइरहेको अवस्था थियो। तर मैले चाहिँ म चाहिँ गर्दिनँ साइन भन्दै गर्दा मैले साइन नगरेको अवस्थामा त्यो बाँकीले पनि नगर्ने भन्ने कुरा चाहिँ निस्क्यो। त्यसपछि एउटा बैठक भयो। त्यो बैठकमा चाहिँ त्यसको चाहिँ साइनिङको निमित्त त्यो बैठक भएको थियो। गएर त्यसको चाहिँ 8 पाना जति छ त्यसको एमओयु, त्यो साइन गर्नुपर्ने। मैले खर्र पढेँ। एउटा दफा चाहिँ मलाई रहर लागेर ऐनमा चाहिँ पल्टाएर हेरेँ त्यो दफा। त पल्टाएर हेर्दाखेरि त्यो दफा भनेको ऐनमै छैन। ऐनमै नभएको दफाको चाहिँ कोटिफाई गरेर त्यो जुन सम्झौता भयो, अनि मैले भने यो दफा चाहिँ खै त हेऱ्यो, छैन, दफा नै छैन। अब त्यो दफामै नभएको कुरालाई चाहिँ कोटिफाई गरेर सम्झौता गर्नु ठिक होइन, नम्बर 1। त्यो 747 जना अथवा 748 जना पालिकाहरूले चाहिँ उहाँले चाहिँ साइन गराइसकेको रहेछ। तसर्थ मैले यसमा अब्जेक्सन गरेँ, नम्बर 1। अनि नम्बर 2 चाहिँ मैले के भने भने ललितपुर महानगर क्षेत्रमा सुकुम्बासीहरू छैनन्। यहाँले भनेको जुन सुकुम्बासी भन्ने कुरा छ त्यो चाहिँ त्यहाँ एउटा निर्माण गर्नको निमित्त टेम्पोररी सेड बनाएर बसेको ठाउँ हो। त्यसमा चाहिँ हाम्रो वडा नम्बर 9 को चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ, मलाई भन्दा बढी उहाँलाई थाहा छ। तसर्थ हाम्रो ललितपुर महानगर क्षेत्रभित्रमा आधिकारिक रूपमा चाहिँ सुकुम्बासीहरू छैनन्।
र त्यो दस्तावेजमा मैले साइन गरेको अवस्थामा भरे भोलि मेरो साइनको आधारमा त्यो कमिटीले ल ललितपुर महानगरपालिकामा चाहिँ यो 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 कितामा फल्ना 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 चाहिँ यो सुकुम्बासीलाई राख्ने भनेर निर्णय गर्यो भने मैले त्यसमा अब्जेक्सन गर्न पाइँदैन। तसर्थ मैले त्यसमा के भने भने नम्बर 1 त्यो नभएको दफा करेक्सन गर्नुहोस्, नम्बर 2 चाहिँ तपाईँ एउटा दफा त्यहाँ थप्नुहोस् कि यो बमोजिमले चाहिँ मतलब सुकुम्बासीहरूको निर्धारण गर्दै गर्दा तपाईँ ललितपुर महानगरपालिकाभित्र चाहिँ हामी कुनै पनि सुकुम्बासीलाई हामी जग्गा दिन्नौँ भनेर लेख्नुहोस्, म अहिले नै साइन गर्छु भने। त्यो चाहिँ उहाँले गर्नुभयो भने त्यसै मैले गरिनँ, ल मैले के पाप गरेँ त? एकचोटि सुकुम्बासीहरू हाम्रो त्यो चाहिँ अफलदोलमा बस्न आयो, हेर्नुहोस् हामी त्यहाँ चाहिँ 3 दिनसम्म 24 आवर धर्ना बसेर एकदमै लाठी खाएर टियर ग्यास खाएर ती सुकुम्बासीहरूलाई चाहिँ हामीले हटायौँ। एउटा कुरा। अर्को कुरा चाहिँ यो शङ्खमूलमा पहिला चाहिँ अहिले जति पनि सुकुम्बासीहरू उतातिर छन्, पहिला उनीहरू यता आएका थिए, सबै यता आएका थिए, तर यताको जनताहरूले धपाएको कारणले उता गयो, उताको जनताले धपाएन त्यहीँ बस्यो। अहिले चाहिँ महाभारत छ उनीहरूलाई। कुरा यो हो। तसर्थ मैले अहिलेसम्म पनि साइन गरेको छैन, म चाहिँ त्यो दफा नराखिकन साइन पनि गर्दिनँ। ठिक छ, मुद्दा राखेर ल्याऊ, मलाई हराऊ, त्यसपछि देखा जाएगा। बस म चाहिँ यो पोइन्टमा मेरो अहिलेसम्म पनि मैले चाहिँ स्ट्यान्ड लिइरहेको छु। ल अब अर्को कुरा, ल पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, तपाईँ लेखेर दिनुहोस्, प्रति प्रश्न भनेर लिँदैन अहिले, तपाईँ लेखेर दिनुहोस्। ल अब अर्को कुरा चाहिँ यहाँ चाहिँ हाम्रो नखु कोरिडोरको कुरा खुब निस्केको छ। नखु कोरिडोरमा पनि म तपाईँलाई चाहिँ एउटा स्पष्ट कुरा भनिदिन्छु। यो चाहिँ उच्च स्तरीय बागमती सभ्यता आयोग अन्तर्गत चाहिँ पर्छ, यो अधिकार सम्पन्न आयोग होइन, त्यो अन्तर्गत पर्छ। मैले चाहिँ मेरो पहिलो कार्यकालमा हाम्रो श्री कुमारजी यहाँ हुनुहुन्छ इन्जिनियर, उहाँलाई चाहिँ जति पनि त्यतातिरको टिपरहरू छन् त्यो टिपरहरूले चाहिँ सामान बोकेर आउँदाखेरि हाम्रो ब्ल्याक टप पिच रोडमा चाहिँ फोहोर गर्छ। तसर्थ उनीहरू चाहिँ त्यो पिच रोडमा पुग्नुभन्दा अगाडि उनीहरूको टायरमा चाहिँ पानीले क्याननले हान्ने, त्यसपछि मात्रै माथि छिर्नु दिने भनेर डिजाइन गराए। त्यो डिजाइन गरिसकेपछि यो कुरा चाहिँ उच्चस्तरीय बागमतीमा प्रोजेक्टमा पुगेछ। त्यसपछि त्यहाँको चिफ साहब अध्यक्ष के खड्का हो, उहाँ म कहाँ आउनुभयो, आएर चाहिँ उहाँले मेयर साहब यो चाहिँ तपाईँले नगर्नुहोस्, एक त तपाईँको कार्यक्षेत्रमा पनि पर्दैन, दोस्रो चाहिँ हामीले यो टेन्डर गरिसक्यौँ, 94 करोड रुपियाँको चाहिँ टेन्डर भइसकेको छ र तपाईँले यो जुन ठाउँमा चाहिँ यो वाटर क्याननले हान्ने योजना बनाइएको थियो त्यो ठाउँमा चाहिँ हामी ब्ल्याक टप गर्छौँ, तसर्थ पर्दैन भनेर उहाँले भनेपछि हामी चाहिँ ब्याक भयौँ। तर अब अहिलेसम्म पनि त्यो बाटो चाहिँ बनेको छैन। तसर्थ त्यो चाहिँ हाम्रो मातहतमा नभएको हुनाले हामीले चाहिँ अहिले त्यहाँको थुप्रै डेलिगेसनहरू आउँछन्, हामीलाई चाहिँ साह्रै गाह्रो पर्यो यसो त्यसो भनेर भन्न आउँछन्, तर हामीलाई चाहिँ धेरै अप्ठ्यारो छ हाम्रो कार्यक्षेत्रमा नपरेको हुनाले। तसर्थ मैले चाहिँ भन्ने गरेको छु, अघि भने जस्तै त्यो क्षेत्र पनि हामीलाई दिनु, हामी त्यहाँ चाहिँ के गर्नुपर्छ हामी गर्छौँ भन्ने कुरा चाहिँ मैले राखेको छु भन्ने कुरा पनि तपाईँलाई मैले जानकारी गराएँ। तर यसको मतलब चाहिँ हामीले त्यहाँ केही नगर्ने भन्ने होइन, हामी चाहिँ एउटा प्रेसर ग्रुपको रूपमा हामी कहाँ जानुपर्छ, कसलाई भन्नुपर्छ त्यो भन्छौँ र त्यो गर्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। अब यहाँको चाहिँ वडा नम्बर 12 को पनि कुरा निस्क्यो। वडा नम्बर 12 को सन्दर्भमा हुन त यो पनि अहिले अदालतमै छ, तर स्टे अर्डर दिएको छैन। स्टे अर्डर नदिँदै गर्दा त्यहाँ चाहिँ भइराखेको जुन प्रोजेक्ट छ त्यो रोक्नुपर्ने आवश्यकता छैन। त्यहाँ पनि ठिक छ, कथम कदाचित अदालतले चाहिँ ललितपुर महानगरपालिका यो चाहिँ तिमीले यो बनाउन पाइँदैन भन्यो भने हामी बनाउँदैनौँ। तर यहाँहरूको जानकारीको निमित्त नेपाल सरकार क्याबिनेटबाट निर्णय गरेर हामीले त्यो जग्गा भोगाधिकार हामीले प्राप्त गरिसकेका छौँ। भोगाधिकार प्राप्त भइसक्यो। तसर्थ अब अब सुन्नुहोस्, ल पहिला बस्नुहोस्, पहिला म सबै कुरा भन्छु, त्यसपछि भन्नुहोस्। हेर्नुहोस्, तपाईँ बोले नबोलेको हामीलाई मतलब छैन, टाइममा बोलेको भए हुन्थ्यो। अब सिद्धियो। सुन्नुहोस्, मैले तपाईँलाई चाहिँ जानकारी गराउनुपर्छ। यो विषयमा नेपाल सरकारको तर्फबाट ललितपुर महानगरपालिकाले चाहिँ भोगाधिकार प्राप्त गरिसकेको हुनाले यसमा चाहिँ कथम कदाचित यसको जुन मुद्दा छ त्यो मुद्दामा हामीलाई हराएर ल्यायो भने हामी बनाउँदैनौँ, होइन भने यसमा कसैको केही पनि लाग्दैन। ल, यति कुरा चाहिँ मैले तपाईँलाई चाहिँ जानकारी गराएँ। ल, अब अर्को कुरा, यहाँ चाहिँ अघि कुरा निस्क्यो सांस्कृतिक सहरको कुरा निस्क्यो। हामीले योभन्दा अगाडि चाहिँ खोकना, बुङ्गमती र हरिसिद्धिलाई सांस्कृतिक सहर घोषणा गर्नको निमित्त हामीले चाहिँ नगरसभाबाट पास गरेर यो तिनवटा पुरातात्विक सहरलाई चाहिँ यसलाई चाहिँ सांस्कृतिक सहर बनाउनुको निमित्त हामीले चाहिँ कार्य शुभारम्भ गरिसकेका छौँ, तर अन्तिम निष्कर्षमा चाहिँ पुगिसकेका छैनौँ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। यसले गर्दाखेरि चाहिँ अघि यहाँ यसको बारेमा थुप्रै कुरा उठ्यो कि हामीले यसलाई चाहिँ हाम्रो ललितपुर महानगर क्षेत्रभित्र यस्ता सहरहरू धेरै छन् जसको सांस्कृतिक महत्त्व एकदमै छ, तिनीहरूलाई चाहिँ हामीले सांस्कृतिक नगरी घोषणा गर्ने भन्ने चाहिँ हाम्रो निर्णय बमोजिम हामी चाहिँ अगाडि बढिरहेको कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। अब अर्को कुरा चाहिँ एउटा के त भन्दाखेरि यो पुलचोक ग्वार्कोको जुन बाटो छ यसमा चाहिँ ट्राफिक सुधार गर्नको निमित्त यहाँ धेरै कुराहरू निस्क्यो। तसर्थ यो कुरालाई चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट हामीले अहिले चाहिँ अध्ययन गरिराखेका छौँ कि पुलचोकबाट मङ्गल बजार हुँदै ग्वार्कोसम्मको बाटोलाई चाहिँ हामीले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको नाउँमा चाहिँ नामाकरण गरेका छौँ। तसर्थ यो काम अगाडि बढाउनको निमित्त हामी लागिसकेका छौँ र सम्भवतः यो चाहिँ मच्छिन्द्रनाथको यो वर्षको रथयात्रा पश्चात हामी यहाँ पनि द्रुत गतिले देखिने गरी काम गरेर देखाउँछौँ भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। अर्को कुरा चाहिँ एउटा फेरि छ, सिद्धिने लाग्यो है, त्यही त तपाईँलाई थाहा छ यो सेन्ट जेभियर र सेन्ट मेरिजमा यहाँ चाहिँ साधारण मान्छेको नानीहरू राख्न पाइँदैन, सोर्स फोर्स चाहिन्छ, त्यो सोर्स फोर्स नभइकन नानीहरू राख्न पाइँदैन। तर हामीले गत वर्षदेखि सेन्ट जेभियरमा र यो वर्षदेखि सेन्ट मेरिजमा पनि हामीले चाहिँ त्यहाँ नानीहरू भर्ना गर्ने हो भनेदेखि गोला प्रथा गरेर नानीहरूको नाम निकाल्नु भनेर भन्दै गर्दा एकै सेसनमा लगभग 155 जना जनताका छोराछोरीहरूले पढ्न पायो एउटा स्कुलमा। अर्कोमा पनि त्यहाँ त अझ 200 जना छ क्यारे सेन्ट मेरिजमा, भनेपछि लगभग 355 जना 350 जना नानीहरूले चाहिँ फ्री कम्पिटिसनमा, त्यो चाहिँ कुनै किसिमको उ छैन, क्राइटेरिया छैन, होइन क्राइटेरिया छ तर त्यसमा चाहिँ कुनै किसिमको परीक्षा लिनुपर्ने आवश्यकता छैन। त्यसमा चाहिँ निवेदन दिइसकेपछि 5.5 देखि 6.5 वर्षको हुनुपर्छ, बस त्यति भए पुग्यो। र त्योपछि उसको कुन एउटा स्कुलमा पढेको एउटा पेपर चाहिन्छ, त्यो भइसकेपछि त्यो नानीको नाम चाहिँ त्यो लटरी सिस्टममा पर्छ, त्यो भाग्योदय चिट्ठामा पर्छ र त्यहाँ चाहिँ बस नानीहरूको नाम चाहिँ निस्क्यो, निकालियो। र यो निकाल्दै गर्दा यो मुलुकको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नानीहरूले चाहिँ पढ्ने मौका पाए। त्यसको लागि चाहिँ हाम्रो महेन्द्र सरलाई पनि मलाई पनि धेरै व्यक्तिहरूले आएर चाहिँ धन्यवाद ज्ञापन गरेको छ। तपाईँहरूको यो सिस्टमले, तपाईँहरूको यो जुन नयाँ तरिकाले गर्दाखेरि हाम्रो नानीहरूले पढ्ने मौका पायो भन्ने कुरा चाहिँ व्यक्त गरेको छ। तसर्थ हामीले यसलाई चाहिँ हामी पछि पनि कन्टिन्यू गर्छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अब जहाँसम्म यो हाम्रो प्रशान्तजीले चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने सन्दर्भ उहाँले कोट्याउनु भयो। यसमा हाम्रो प्रयास चाहिँ जारी छ, तर यो काम भनेको त्यति सजिलो चाहिँ रहेनछ, धेरै गाह्रो रहेछ, अति गाह्रो। यसमा चाहिँ हाम्रो बदनलाल न्याछ्याङ उहाँ यसमा विज्ञ हुनुहुन्छ। हामीले उहाँ लगायत उहाँको टिमलाई चाहिँ यो काम अगाडि बढाउनको निमित्त हामीले जिम्मेवारी दिइसकेका छौँ र उहाँको तर्फबाट चाहिँ हामीले अहिलेसम्म दुईटा रिपोर्ट प्राप्त पनि गरिसकेका छौँ र अस्ति मात्र पनि उहाँले चाहिँ यो अर्को थप रिपोर्ट पनि उहाँले पेस गर्नेवाला छ र यो लिइसकेपछि एकचोटि हामी प्रशान्तजीसँग पनि बसेर तपाईँको यो विषयमा भएका अलिकति जानकारीहरू पनि हामी लिउँला। एकचोटि तपाईँले पनि एकचोटि हाम्रो बदनलाल न्याछ्याङ सरसँग एकचोटि बसेर यसो छलफल गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ। र मैले उहाँलाई भनेको छु कि यो चाहिँ मेरै कार्यकालमा युनेस्कोमा चाहिँ यो चाहिँ दर्ज हुनुपर्छ भनेर भनिरहेको छ। बस मैले यति कुरा यहाँहरू समक्ष निवेदन गरेँ। अब निकै समय लाग्यो। यहाँ चाहिँ अब एक किसिमले हामीले ललितपुर महानगरपालिकाले अहिलेसम्म भए गरेको काम कुरोको वास्तवमै भन्ने हो भने धेरैले हाम्रो प्रशंसा गर्छन्। ललितपुर महानगरपालिका सफा छ, एकदम राम्रो छ। यहाँको सम्पदाहरू पनि राम्रैसँग पुनर्निर्माण भइरहेको छ। यहाँको अमूर्त सम्पदाहरूलाई पनि हामीले जोगाएर ल्याइराखेका छौँ। बस यी विविध कुरामा महानगरपालिकाले चाहिँ एक किसिमले राम्रो काम गर्दै आइरहेको भन्ने अन्य धेरैको कुरा मुखबाट चाहिँ हामी सुन्छौँ। बस यो कुरालाई चाहिँ हामी अझ वृद्धि गर्दै अझ अगाडि बढाउनुको निमित्त आजको यो सार्वजनिक सुनवाईकोबाट चाहिँ धेरै नै हामीले सहयोग पाएको, मसला पाएको भन्ने चाहिँ मेरो ठम्याइरह्यो।